युट्युबरहरूको जिन्दगी कम्ता दुःख छ, भ्लगर त्यसै बनिन्छ।
के बोले भाइ?
के छ्याक्क भ्यू छ त यार आज त यार। बाबु बाई, बाबु बाई, बाई गरिदेऊ ल, बाई। माइलीआमा त पसिनै पसिना हुनु भएको छ नि त।
जाम न अबेला भयो कि।
हेलो गाइज, झोरले नमस्ते, welcome back to my channel. फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो अर्को एउटा भिडियोमा। आज हामी खोलातिर जाने प्लानिङ गरेर यसै एउटा भ्लग पनि स्टार्ट गरिहालौँ न भन्ने कुरा लाग्यो। त्यही भएर हामी चाहिँ सट्ट लगाएर अब एउटा भ्लग बनाउनु पऱ्यो भनेर गाइज है। भ्युज चाहिँ यस्तो दामी देखिएको छ नि, यति मनमोहक देखिएको छ। घामले पनि पोलेको छ है। मैले फेरि स्टाइल पार्न भनेर यो चस्मा लगाएको होला नभन्नु है, मैले यो घामबाट आँखा बचाउन भनेर चस्मा लगाएको हो। यसलाई चाहिँ अब खासमा सेड्स के भन्छ नि होइन, सेड्स भन्छ होइन, बुढीमा यो चस्मालाई सेड्स भन्छ नि, यस्तो खालको छाया पर्ने चस्मा।
सेट हो के सेट
सेड हो, सेड ओ सेड पो रहेछ, सेड लगाएको गाई, सेड आँखा बचाउनु पर्यो। भ्युज देखाइदिउ न त्यतापट्टि। ल हेर्नु गाइज, भ्युज हेर्नु त, घाम प्लस बादल प्लस अब मौसम छ्याक्क छ्याक्कको मौसम।
उता नहेर्नु त
ए मैले त यतातिर त मलाई आँखा चिम्मा गरेर चलाइदिन्छु कि त त्यस्तो बाइक त म त।
गाडी चलाउँदा
ल गाइज मेरो निकाल्नु न अब। गाइज आज त्यही हो, खोलातिर हिँडेको। खोलामा चट्ट अब त्यो हरियो पोलेर खाने खालको मकै लिएर आउनु पऱ्यो भन्ने हिसाबले हिँडेको है। अब बुढी माउ र म खोलामा गइन्छ, मकै ल्याइन्छ, अनि त्यसपछि पायो भने फर्सीको सागहरू पनि ल्याइन्छ, अरू अरू तरकारीहरू पनि ल्याइन्छ। ओके गाइज हेर्नु त बाटो पनि अब यस्तै यस्तै छ, बाटोको हालत पनि अलि खराब खराब छ। बर्खा याम लागिसक्यो नि त। अब बुढाबाजीहरूले भन्थे बर्खा याम लाग्यो, बर्खा याम।
खतरा गरिदिन्छु।
ओ दामी आएको छ त भिडियो त, तिमी त ब्युटिफुल आएको छौ त यार।
हल्लियो के हेर्न त्यो चस्मा ए भगवान्
लोटिन्छ कि भन्नुपर्ने कि फेरि।
लोटिन्छ।
गाइज ल हेर्नु बाटो पनि अब यस्तै यस्तै छ, खराब खराब छ बाटो। बर्खा लाग्यो अब।
यो त के खराब हो र
यो त ठिकै छ, खासै नराम्रो होइन यो त। ओ यहाँ तलको बाटो चाहिँ खतरा छ, खतरा। कस्तो छ भन्दाखेरि साह्रै खतरा छ। न्युट्रलमा किन हिँडेको भन्दाखेरि देखाइदियो त तेलको अवस्था हाम्रो बाइकको। ल हेर्नु गाइज हेर्नु त तेलको अवस्था चाहिँ लगभग लगभग शून्यमा छ है, शून्यमा। अहिले आउँदाखेरिलाई उकालो तान्नुपर्छ नि त होइन, त्यही भएर चाहिँ तेल बचाएको हो के। यतातिर त राम्रै छ बाटो, नराम्रो होइन, राम्रै छ यतातिर त। सोल राइट गाइज, बाटोको हालत यस्तो छ, देख्न सक्नुहुन्छ। यी बाटो त खत्तमै छ। अब यो बाटो चाहिँ एकचोटि स्काभेटर नलगाउँदासम्म यहाँ बाटो बन्नेवालामा छैन आज चाहिँ। अनि यो हाम्रो बारी नै हो, यो अलि पछाडि अरूले भन्दा अलि पछाडि छरेको कारणले गर्दाखेरि मकै अलिकति यहाँ भर्खर भर्खर सानै छ। र गाइज हेर्नु त भ्युज कस्तो छ, आमामामा आजको भ्युज त के भन्नु, स्वर्गीय आनन्द छ नि गाइज, स्वर्गीय आनन्द। गाउँठाउँको हावापानी, गाउँठाउँको भ्युज, गाउँठाउँको वातावरण भनेको यस्तो छ, यति मजा लाग्दो छ कि मनमोहक छ, लास्टै मनमोहक। गाउँको ठाउँको भ्युज, वातावरण र त्यही माथि म ह्यान्डसम केटो।
बात तो सही है।
ल गाइज बाटो हेर्नु, बाटो, ओ my God, बाटो त डराए।
डरायो भनेको यता नहेर्नु के, थपको बाटो हेर्नु त। जामतिर खोलातिर ए खोल्सातिर जान मन लाग्छ क्या हो र?
प्यारी समझ गई।
हामी
गइन्न के।
हेर त त्यो घाम कस्तो हो, फेरि खोलामा फेरि आज।
खोलामा आइपुगिसकेको अवस्था टक्क चाहिँ यहाँ चाहिँ अब फेरि हामीले गत साल पनि यहाँ एउटा यस्तै काठको पुल हालेको थियो होइन। त्यो काठको पुल चाहिँ गत साल त्यो असार 22-23 गते आएको बाढीले बगाइदियो। अनि त्यसपछि अब फेरि अहिले थोरै बजेट परेर यहाँ यस्तो हाम्रो बाँध चाहिँ बनाइदिएको छ अब वडा सरकारले, स्थानीय सरकारले।
वडाबाट चाहिँ अब बजेट परेर त्यो बजेटलाई चाहिँ अब यतैतिर 5-7वटा कुलो छ, यहाँ छ हाम्रो बाँड, अनि माथि अर्को कुलो छ, कुलो कुलो त्यसरी गरेर 5-7वटा कुलो बनाएको छ। र यो चाहिँ अब व्यक्तिगत पैसाले नै हो है गाइज, यो व्यक्तिगत पैसाले, हाम्रै व्यक्तिगत पैसाले हो यो। अब दुईवटा तिनवटा काठहरू काटिसकेको छ, त्यसलाई चाहिँ अब चट्टै यहाँ ल्याएर फेरि पुल जस्तो बनाउनु पर्ने अवस्था छ। त्यस कारणले गर्दाखेरि अब यो अब शनिबारतिर त्यो केटाहरू जति भेला गराएर टक्क 8-10 जना केटाहरू चाहिन्छ है, त्यो काठ बोक्नु पऱ्यो नि त, केटाहरू जति भेला गराएर अनि त्यसपछि टक्क त्यो काठहरू लिएर आएर अनि त्यसपछि यहाँ पुल बनाउनु पऱ्यो भन्ने विचार छ गाइज है। के हुन्छ अब हेरौँ, मौसम हेरौँ, अब अवस्था हेरौँ के हुन्छ, सबै कुराहरू विचार गर्नुपर्ने अवस्था छ। देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो धान हो गाइज है। अब यो पाक्ने पाक्ने बेला भइसकेको छ। अब यसमा चाहिँ अब राम्रोसँग फलेको पनि छैन, त्यही हो, तालमेल नमिलेपछि नातिबाजी भनेको यही हो। ल यसमा चाहिँ अब फेरि लगभग लगभग पाकिसकेको छ अब धानी, ल हेर्नु त पाकिसकेको छ अब यो धान। अब यो भनेको अब लगभग लगभग बेसी भनेको पनि हप्ता 10 दिनमा काट्ने खालको भइहाल्छ। हप्ता 10 दिनमा यसलाई चाहिँ चट्ट काटेर फेरि ड्याम कि ड्याम पार्ने अवस्था भइहाल्छ। यो मकै छ यी, हामी अहिले यही मकै भनेर लिन भनेर आएको हो सर साथले। यो पारी गाउँ देख्न सक्नुहुन्छ, कुसुन्ने बोलाउँदा नि नसुन्ने मकै देख्न सक्नुहुन्छ, यसरी फलेको छ मकै, हरियो छ अहिले अझै। यो पनि अब बिस्तारै बिस्तारै अब घरतिर लैजाने बेला भइसकेको छ यो मकैहरू पनि। आज चाहिँ हामीले चाहिँ अब अग्लो अग्लो खालको अलिक छिप्पेको छिप्पेको जस्तो खोजेर भाँच्नुपर्ने अवस्था छ। यी हाम्रो बुढी पसिसकेको छ अब बारीमा।
किन हो यो अग्लो भएको
हेर्नु त यी यहाँ के देख्नुभयो गाइज, यो काँक्रो हो, काँक्रो हो। हिजो भर्खर अलि टन्नै एक बोरा जति काँक्रो लैसकेको भएर अब फेरि एउटा दुइटा यस्तै यस्तै बटिला बटिलाहरू छन् होला यहाँ, फेरि अब जम्मा भएर बस्छ यो, फेरि अब एक दुई दिनपछि लैजाने खालको भइहाल्छ यो। ल गाइज मकै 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 खाने हो, पोलेर मकै खाने हो। यी गाइज ल हेर्नु, यो काँक्रा देखिएन बेलामा होइन, बेलामा नदेख्दाखेरि सबै कुहेर गयो यो बिचरा। यो यस्तो भई अमिलियो के अमिलियो दिएको हो, टिपिदिएको हो।
बेलौती?
यता हेर त, यता हेर न एकचोटि, पसिनाले अलिअलि भिजेको राम्ररी देखिन्छ।
हेर्दिनँ म त, हेर्दिनँ त।
खै देखाउ त बेलौती, बेलौती होइन गाइज, यो काँक्रा हो, डल्ला। यो काँक्राको डल्ला पनि के जस्तो रहेछ यो भन्दाखेरि मैले ठ्याक्कै सम्झेँ।
यो उस हो के बामपुड्केवाला हो के? यी अर्को पनि रहेछ बामपुड्के।
ओए पर्ख पर्ख पर्ख, खै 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 खै, टिपो टिपो टिपो, ए टिपो खै देखिएन यार।
यो नफस्टाएको हो कि बिचरा न।
ए अँ यार, काँक्रा पनि के हो यस्तो डल्लो डल्लो,
त्यसको बाउ डल्लो
टिपो टिपो। भोलिपर्सि आइन्न फेरि जान्छ कि फेरि, किन आउने हो भोलि?
आइन्छ भोलि नानुहरू जाँदाखेरि नानुहरूलाई होला नि त्यो।
ए नानुहरूलाई हल्ला रे पाटे यो तल है यो। ओके। बिचबारीमा पसिया छ यहाँ बोरा बोकेर मकै, एउटा दुईवटा काँक्राहरू, एउटा दुईवटा भेडारीहरू जम्मा गरेर यसो घरतिर लैजानु पर्यो। अनि आफन्तहरूलाई पनि यसो हल्का इष्टमित्रहरूलाई पनि यसो मकै चखाउनु पर्यो भन्ने हिसाबले चाहिँ आज म युद्धभूमिमा उत्रिएको गाइज। मलाई शक्ति दिनुहोस् परमेश्वर भगवान। हजुर के भयो?
यो फर्कीको झाँक्री चाहिँ हिँड्नै कति चिलाउँछ हेर्नु।
त्यही भएर काटिदिएको
काट्न त मल पनि हुन्छ भनेर काटेको हो।
ठिकै हो, मल त हुन्छ त के नि, यो पच्छ त्यहाँ मल भइहाल्छ।
मैले त हिँड्न कति मजा भएको नि त।
तर यसलाई ट्र्याक्टरले जोड्दाखेरि होइन यो चाहिँ फरर हुनुपर्छ के, बल्ल ठिक हुन्छ। ओए बुढी माउ, यी काँक्रा टिपो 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 के
कति बाटो हो मैले देखेको।
यो उसैले देखाएको थियो गाइज। यसो हल्का अब हजुरहरूलाई सरप्राइज जस्तो कन्टेन्ट बनाइहालौँ न त भनेर मैले चाहिँ ओ काँक्रा छ यहाँ भनेर भनिदिएको मात्र है, देख्नलाई उसैले देखेको। फेरि यस्तै हो हेर्नु, युट्युबरहरूको जिन्दगी कम्ता दुःख छ, भ्लगर त्यसै बनिन्छ।
होइन होला, के हो?
अझ हो कि क्या हो साँच्चै जस्तै कि कसो? एउटा कुरा देखाउँछु है हजुरहरूलाई, यो के हो थाहा छ?
यो के हो थाहा छ? यसलाई भन्छ हाम्रोतिर खनिया, हजुरहरूकोतिर के भन्छ कुनै थाहा भएन। मिठो हुन्छ यो खानालाई चाहिँ, यसरी खाने यसलाई चाहिँ। पनि अरू पनि छ यहाँ, अझै टिप्छ है, एउटा छ यहाँ। इस खसे यार। सानो सानोमा चाहिँ हामीले भव्य खाइन्थ्यो यो चाहिँ है। भित्रको यसको अब अलिअलि धोएपछि यसको बाहिरको बोक्रा सिधै खाइन्थ्यो हामीले। अब अहिले त मैला छ, धुनलाई पानी छैन यहाँ, त्यही भएर मैले भित्रको गुदी गुदी मात्र खाने प्लानिङ गरेँ है त गाइजहरू। दामी मिठो हुन्छ, दामी मिठो हुन्छ। ल गाइज अब हामी चाहिँ हाम्रो चाहिँ भारी पुगिसक्यो, भारी पुगिसक्यो डेस्टिनेसन।
डेस्टिनेसन, अब डेस्टिनेसनमा गइहाल्यो।
यो चाहिँ पछाडि हेर्नु त हाम्रो खेत। ओहो my गड my God, सुनै हो यो, सुन सुन सुनभन्दा कम छैन, हरायो नि डर छैन।
यी सुन सुन फलेको हेर्नु, सुन।
ए अलि भएन त्यो त।
बा पसिना हेर्नु त मलाई, बुढाको च्यानललाई के भन्नु अरे।
साथ सपोर्ट गरिदिनु होला,
साथ सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला।
माया गरिदिनु होला।
जतिखेर पनि खोलाको भिडियो आयो नभन्नु होला, हामी अब किसान मान्छे खोलाकै काम हुन्छ जतिखेर पनि, होइन त?
हो हामी खोले मान्छे हो, हामी खोले मान्छे गाइस,
अफिस टाइममा भिडियो गराउन मिलेन होइन।
हामी खोले मान्छे हो गाइस, त्यही भएर हाम्रो खोलाकै भिडियो आउँछ प्रायः जसो।
ओके।
खोला खेतकै भिडियो दामी लाग्छ मलाई, हजुरहरूलाई मनपर्छ कि पर्दैन, मलाई चाहिँ दामी लाग्छ। किनभने यो हरियाली हेर्नु त गाइस, यो हरियाली हेर्नु, यो अन्न बाली हेर्नु, माथितिर आकाशतिरको भ्युज फेरि छुट्टै छ, देखाइदियो त आकाशतिरको भ्युज।
अर्को खेत
ल हेर्नु आकाशतिरको भ्युज कति दामी छ।
हेर्नु कति को दामी
त्यो कुसुन्ने देखाइदेऊ न,
कुसुन्डे गाउँ।
कुसुन्ने बोलाउँदा नि नसुन्ने यस्तो भ्युज छ।
यो चाहिँ अघिको पियालो भयो, यो चाहिँ अलि हरियो छ, पहेँलो होला नि साँच्चै, गाउँले भाषा पियालो भएछ।
सो गाइज मलाई एउटा कुरा चाहिँ भन्न मन लागिराखेको छ है, यो खै मेरो च्यानलै ग्लिच भएको कि फ्रिज भएको कि त्यस्तै हो खै, अब हजुरहरूले नै सब्सक्राइब नगर्नु भएको थाहा भएन। हजुरहरूले त पक्कै पनि सब्सक्राइब गर्नु भएको छ मलाई त्यस्तो लाग्छ होइन। मेरो च्यानलै फ्रिज भएको कि के हो थाहा भएन। हजुरहरूको साथ सपोर्ट चाहिएको छ गाइज, मजाले सब्सक्राइब गर्नुपर्ने भएको छ। 80 81 82 83% चाहिँ प्रतिशत मान्छेहरूले चाहिँ अडियन्सहरूले चाहिँ मेरो अनसब्सक्राइब गरेको अडियन्सहरू हुनुहुन्छ है, भिडियो वाच गर्दाखेरि के। अनि बाँकीको जम्मा जम्मा 16-17%ले मात्र सब्सक्राइब गरेको हुन्छ।
ए।
त्यस कारणले आजभन्दा 2 महिना अगाडि पनि 712 थियो है सब्सक्राइबर। अनि हिजो अस्ति एक दुईवटा भिडियो अपलोड गर्दाखेरि 715 पुगेको थियो, फेरि 712मै घटेकै सब्सक्राइबर। त्यस कारणले मैले चाहिँ के भन्न चाहन्छु भने त्यो सब्सक्राइब गरेर फेरि अनसब्सक्राइब गर्नुभन्दा बरु सब्सक्राइबै नगर्नु होइन, तर सब्सक्राइब गरेर सपोर्ट चाहिँ गर्नुपर्छ साथीहरू, मलाई त्यस्तो लाग्छ है त। ल अब किरण भाइले एक बोरा त्यतातिर बाँध्ने कार्यक्रम गरेको छ, मैले अहिले बाँध्दिनँ, मैले माथि बुढी माउलाई माथिसम्म छोड्नुपर्छ, अनि त्यसपछि माथि पुगेपछि मात्र बाँध्छु, अनि भिडियो पनि त्यतैतिर मैले अन्त्य गरिदिन्छु है त गाइज। ल सो गाइज अब मैले यसलाई यतातिर व्यवस्था गरिदिइसकेँ है। अब म चाहिँ होइन, म यतै हो, अब म चाहिँ अब उकाली लाग्नुपर्ने अवस्था हुन्छ गाइज। ल म त्यही हो, फेरि पनि के भन्न चाहन्छु भने साथ सपोर्ट दिनु होला, माया गर्नु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला नयाँ हुनुहुन्छ भने, पुरानो हुनुहुन्छ भने बेल आइकनलाई चाहिँ ट्याक्क थिचेर अनमा है, अल नोटिफिकेसनमा अन गरिदिन चाहिँ नबिर्सिनु होला। त्यही हो, साथ सपोर्ट चाहिएको छ। 712 भन्दा माथि चाहिँ 713 714 चाहिँ आजको यो भिडियो हालेपछि सब्सक्राइबर भएको हुनपर्छ है त गाइस। त्यति भयो भने म चाहिँ असाध्यै खुसी हुनेछु। ल यति भन्दै thank you so much for watching my videos है। सबै भिडियोजहरू हेरिदिनु भएको छ, माया गरिदिनु भएको छ, अझै पनि माया गर्नुहुन्छ भन्ने आशाका साथ यो भिडियोलाई यतैतिर अन्त्य गर्न चाहन्छु।
अहिलेको लागि चाहिँ फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई बाई बाई, जय नेपाल।